आज पनि तपाईँहरूमा आज नयाँ भिडियोको साथ उपस्थित भएको छु। सबैजना सन्चै आरामै मस्त व्यस्त स्वस्थ तन्दुरुस्त हुनुहुन्छ होला। जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सबैजना हाँसी खुसी रमाइलो गर्दै बस्नुहोला भन्दै आज पनि म तपाईँहरूमा आज नयाँ भिडियोको साथ उपस्थित भएको छु। हेर्दै जानुहोला म कहाँ पुग्छु के गर्छु भन्ने कुराहरू आज पनि तपाईँहरूलाई हरेक क्लिपबाट देखाउने छु। हरेक क्लिपहरू हेरेर यो युट्युब र फेसबुक दुवैमा आउनेछ। हेर्दै जानुहोला, माया गर्दै जानुहोला। तपाईँहरूको साथ सपोर्टको खाँचो छ। सबैजनाले हेरेर मनोरञ्जन पनि गर्नुहोला। यो ठाउँहरू कहाँ के रहेछ, कस्तो रहेछ। म आज तपाईँहरूलाई फेरि नयाँ गन्तव्यतिर लिएर जाँदैछु। कहाँ पुग्छु के गर्छु भन्ने कुराहरू नयाँ नयाँ ठाउँको हरेक दिनको नयाँ नयाँ भिजिट गर्ने उद्देश्यका साथ र तपाईँहरूलाई देखाउने पूर्ण विश्वास गरेको हुनाले म त्यही अनुसार म तपाईँहरूलाई हरेक ठाउँको क्लिपहरू, नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ चिजहरू के कसो छन् सबै देखाउने छु। ल आजलाई पनि भिडियो स्टार्ट गर्दैछु। स्किप नगरिकन सबैजनाले हेरेर पुरा आनन्द लिनुहोला है त भन्दै let's go to start video हेर्नुहोला। ल हेर्नुहोस्, यस्तो छ तालको बिचमा तपाईँहरूको बत्ती देखिरहनु भएको छ। त्यो भनेको सबै यो सिपहरूको पोर्ट हो। यहाँ सानो डुङ्गाहरू, यो यहाँ चल्ने डुङ्गाहरू आफ्नो घरमा ल्याएर राख्ने गर्ने हिँड्नको लागि त्यसरी बनाइदिएको हुनेछ। के कस्तो लाग्दैछ यस्तै है। तालहरू भइहाल्ने नै भयो। यहाँ ताल नभएको त ठाउँ नै हुँदैन। जता हिँड्यो हिँड्दाखेरि बाटोमा ताल त भेटि नै हाल्छ। ताल देखिहाल्नु भयो। अब यता यो बाटो हो, यो हो यतातिर, उता मेट्रो हिँड्छ, यहाँ यो भयो, त्यहाँ बिचमा मान्छे हिँड्ने बाटो छ। यस्तै यस्तै बाटोहरू नै हो। म अब आज यता यही बाटो हुँदै जानेछु। के कति टाढा पुग्छु हेरेर मनोरञ्जन गर्नुहोला सबैजनाले। हेरेर पूर्ण लाभ लिनुहोला है त साथी। हेर्दै जानुहोस्, अन्य ठाउँहरूको नि क्लिप आउँदैछ। चढेर यतातिर यता बस्ती छ, यता माथि के रहेछ मलाई नि थाहा थिएन। मान्छेहरू त हिँडिरहेकै छन्। यहाँ तलबाट मेट्रो हिँडिरहेको छ। यो डाँडो हो, यहाँ के रहेछ पुरा बोर्डहरू राखेको रहेछ। मान्छेहरू पनि पुरा बस्ने रमाइलो गर्ने ठाउँ पनि रहेछ। स्ट्याचुहरू जस्तो टाइपको केही संरचना हो कि। यहाँनिर यो सबै वनस्पतिहरूकै बारेमा यहाँ यस्तो खालको वनस्पतिहरू पाउँछ भनेर ठ्याक्क लेखेर राखिदिएर रहेछ। मान्छेहरू बस्ने ठाउँ बाटो हेर्नु न, जङ्गलभित्र पनि पिच गरिदिएछ है नामनाले। यहाँबाट तल बस्ती छ, फेरि यता पनि छ, यता गए पनि फेरि तपाईँको पिचै बनाइदिएछ। माथि पनि यस्तो मजाले। यहाँनिर यो के रहेछ यो, ल हेर्नुहोस्, यस्तो पनि रहेछ यहाँ पुरा यस्तो बनाएर राखेको रहेछ। यो के रहेछ हेरिहाल्नु भयो, यस्तो रहेछ यो। र यो जङ्गलै हो पुरै। अन्त यस्तो मजाले बाटो चारैतिर सबैतिर तपाईँको यस्तो मजाले भएर रहेछ। यो के रहेछ, यो के को स्ट्याचु जस्तो बनाएर करुवा जस्तो यो ठ्याक्क ढुङ्गाको उसमा लगाएर बनाएर रहेछ। यसरी मान्छेहरू बस्ने ठाउँ आउने, मर्निङ वाक गर्ने ओर्ने बस्ने, दिउँसोतिर आउँछन्, इभिनिङ वाक गर्छन्, सबै चिज आउँदै बस्दै गर्दै रमाइलो गर्ने ठाउँ हो है त हजुर। यो हेरेर पुरा सिँढी बनाइदिएर रहेछ, मजाले मान्छेहरू सिँढी चढ्दै आउँदै हिँड्नको लागि मान्छेलाई सजिलो होस् भनेर त्यो तरिकाले चट्ट आउँछन् मान्छेहरू। यहीँ बस्ती नजिकै छ, यही वरिपरि बस्ती भएको हुनाले आउने बस्ने। समरमा हो, अहिले विन्टरमा त त्यति साह्रो मान्छेहरू हिँड्दैन, समरमा भने मान्छेहरू टन्नै हुनेछ। अब म आज यसरी नै यता तलतिर जानेछु। अब यसै यसै यता पनि के रहेछ हेर्नु होला, पार्क हो। अब देख्दा त तपाईँले ब्याक साइडमा हेर्नु भने जङ्गलै देख्नुहुन्छ, तर जङ्गल भयो भने यो बस्ती एरिया हो है। घरहरू छन् यस्तरी, मान्छेहरू हिँड्न ओर्नलाई गर्नलाई सजिलो होस् भनेर त्यो गर्दै गयो। तर जङ्गल देखियो भने जङ्गल होइन, पार्क जस्तो छ यहाँनिर। मान्छेहरू आउने, रमाइलो गर्ने, बस्ने, ठ्याक्क गर्ने। हेर्नुहोस् मजाले बिच बिचमा नि पिच हालिदिएछ पुरै, मान्छे जताबाट हिँडे पनि पिछे पिच देखिहाल्छ। यसरी ऊ सोल्टिनी उता कुकुर गर्ने यो पार्क जस्तो बनाइदिएर रहेछ है त हजुर। आइपुगेँ। अब यो क्रिसमस डिसेम्बरको महिना, यो क्रिसमसको ऊ भएको हुनाले ल हेर्नुहोस् यसरी रुखहरूमा पुरा क्रिसमस ट्रीको झैँ हेरेर पुरा रुखहरूमा बत्ती बालेर राखिदिएछ। हेर्दाखेरि पनि सुन्दर राम्रो देखिने यसरी हरेक रुखहरूमा यसरी बनाइदियो हुनेछ। यतातिर नि बस्ती, त्यता देखाइहालेँ ब्याक साइड तपाईँलाई, त्यता नि बस्ती नै हो। यस्तो छ है। अहिले म बस्ती बस्तीको बिचमा हिँडिरहेको छु म। के कस्तो लाग्दैछ तपाईँहरूलाई, भिडियो कतिको मन परेको छ सबैजनाले कमेन्ट गर्नुहोला, भनिदिनु होला, लेखिदिनु होला। त्यहाँ कुनै ठाउँमा सुधार गर्नुपर्ने भए फेरि म अवश्य सुधार्नेछु। तपाईँहरूकै कमेन्टको, लाइक, सेयरको प्रतीक्षामा छु। तपाईँहरूले सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याउनु भयो भने उनीहरूले पनि हेर्न सक्नुहुनेछ यो ठाउँ फिनल्यान्डको यस्तो ठाउँहरू रहेछ भनेर तपाईँहरूलाई देखाउनको साथीहरूले पनि हेर्न सक्नुहुनेछ। सेयर पनि गर्नुहोला है त साथीहरूलाई। ल साथीहरू, मैले तपाईँहरूलाई यो पारीको बिल्डिङ देखाइरहेको छु। त्यहाँ यो नामहरूको यसरी मार्केटहरू, यो नामहरूको मार्केटहरू यसरी बाहिर हाइलाइट गर्दै हुनेछ। यसरी हेरिहाल्नु भयो। हेर्नुहोस् यहाँ के के मार्केट पसलहरू छन् भन्ने कुराहरू यिनै बिल्डिङमा हेरेर यो बिल्डिङको आधारमा यसरी हरेक ठाउँमा बाहिर हाइलाइट गरिदिएको हुनेछ। यस्तो म अहिले तपाईँहरूलाई यो ग्रोसरी दोकान हो, खास यो ग्रोसरी हो, यहाँनिर जाँदैछु। यहाँको भित्र पनि के कति देखाउन मिल्नेछ म तपाईँहरूलाई देखाउने छु, हेरेर मनोरञ्जन गर्नुहोला। मिलेसम्म तपाईँहरूलाई यिनीहरू देखाउने नै छु मैले। यिनीहरू नि के के पसलहरू छ सबै हेर्दै जानु होला है त। यस्तै छ, ब्याक साइडमा नि यस्तो छ, यो देखिहाल्नुभयो। त्यही हो मार्केटहरू सबै, यहाँको मेन मार्केटहरू यहाँ वरिपरिको। त्यही भएर म यही मार्केटमा छिरेर तपाईँहरूलाई यो मार्केटको बारेमा यहाँ के के पाउने रहेछ हल्का देखाउन मिलेसम्मको चिजहरू सबै देखाउने छु है त। हेर्नु होला यो पसलको यहाँबाट इन्ट्रान्स हो। यो त यसरी फुलहरू सर यसरी सजाएर राखिदियो हुनेछ फुलहरू, यस्तो तरिकाले फुलहरू सर गरेर रेटहरू ट्याक्क राखिदियो हुनेछ। त्यो यतापट्टि हेर्नु होला टाढासम्म यसरी देखिन्छ। मैले यहाँ यतातिर भाँडा कुँडाहरू, प्लेटहरू, फ्राई प्यान यस्तो चिजहरू, यतातिर यो फ्राई प्यानहरू कति सस्तो छै छैन। यहाँ सस्तो त हुँदैन खासै, अलि उ भयो भने महँगो नै हुन्छ, सस्तो पनि हुन्छ, दुइटै मिलाएर यसरी राखिराखेको हुनेछ। यतातिर यो टाइपकोहरू छ यस्ता, यहाँ धागोहरू पनि पाउँछ। यता योहरू फ्रेमहरू छ, यता यी प्लास्टिकका भाँडाहरू हेर्दै जानु होला। म अहिले फलफुल भएतिर आइपुगेको छु। हेर्नुहोस् यो फलफुल डिपार्ट हो। यता फलफुलहरू सुन्तलाहरू यसरी यसरी राखेको हुनेछ। हेर्नुहोस् यस्तो मजाले फलफुललाई यस्तो सजाएर ढ्याक्क राखिदियो हुनेछ। सब 2.50 डेलिसियस देख्दा नि कति टलक्क टल्काएर राखेको छ। यो सुन्तला योहरू भइहाल्यो। यतापट्टि पेरा एभोकाडोहरू कौली सस्तो लाग्छ लागेको छैन। सुन्तला पनि यो पनि महँगै रहेछ। यता स्याउ 1.39मा रहेछ बरु। यो स्याउ कतिको मिठो थियो कन। 69 1.25। सुन्तला 3 युरो, बनानी यो 2.9 रहेछ। हरेक चिज महँगो छ त के हो। 4 युरो टमाटर, 3 रहेछ यो पनि। आलु सलाद 3.50, 1.95। यता दुध दहीको आइटमहरू यसरी ट्याक्क फ्रिज हो त, फ्रिजमा दुध दहीको आइटमहरू यसरी राखिदिएछ। यता हनीहरू मह रहेछ यहाँ, यसरी महको आइटम यो। यता यो टुन फिसहरू यस्तो यो प्याकिङवालाहरू हो यो सबै यस्तो छ। यता ब्रेडहरू, ब्रेड बनाउने रहेछ, ब्रेडहरू पनि बेच्छ यिनीहरूले यस्तो मजाले। यतातिर मान्छेहरू ब्रेडको आइटमहरू ट्याक्क ब्रेडहरू यसरी 30% डिस्काउन्ट। अब डेट जान लाग्यो भने यिनीहरूले डिस्काउन्टमा हालेर सल्टाउने कोसिस गर्नेछ। यहाँ यसरी प्याकिङ गरेर पुरा यसरी राखिदियो छ। मान्छेहरू आउँछन्, आफूले चाहेको चिजहरू उठाउने लिएर जाने गर्ने गरेर आयो भने यतातिर कोलाहरूको आइटम हो है त हजुर। यता कोला ड्रिङ्क्सहरूको आइटम यतातिर छ यो सबै। यतातिर नि फलफुलहरू नै हो यसरी। यो फ्रिज हो, फ्रिजमा यसरी फ्रिजमा राख्नेहरू चिजहरू यसरी फ्रिजमा राखिदियो हुनेछ।
ठ्याक्कै आउँछन् मान्छेहरूले, जे चाहियो त्यो नम्बर वाइज उठाउने, जोख्ने, लिने। यो त ब्रोकौलीहरू, काउली कति महँगो, 4.19 1.9 रहेछ बरु ब्रोकौली। यो त सानो प्याकेट रहेछ र यता अभोकाडो, पेरा, अङ्गुर यिनै आइटमहरू हो। चुकिने फर्सिने त्यस्तो छ। यो भइहाल्यो, यिनै आइटमहरू हो भने नै यहाँ ब्यान्ड एक ऊ रहेछ, यो पनि 2.50 महँगो रहेछ। नपाउने भन्ने त केही पनि हुँदैन, हरेक चिजहरू पाउँछ। हरेक चिजहरू पाउँदा पनि महँगो त महँगो पर्छ यहाँ, यस्तो सस्तो भनेर खासै केही पाउँदैन। त्यो सबै चिजहरू महँगै हुने छ। यस्तो योहरू छ र यो यहाँ सुन्तला आफै जुस बनाएर र सुन्तला ठ्याक्क राखिदिएको छ, मेसिन चलाएर आफै जुस बनाएर फ्रेस जुस खान मन लाग्यो भने उता राखिदिएछ, यहाँ आफै बनाएर खान नि मिल्दछ। ल तपाईँहरूले यहाँको मार्केटको पनि देखिहाल्नुभयो, यही नै हो। त्यो गर्दै म अब अहिले अब लेफ्टबाट यता तल गयो भने पार्किङ छ। म अब यहाँ लेफ्ट हुँदै तल निस्किँदैछु। यहाँ अन्डरग्राउन्ड पार्किङ हो, यतातिर नि तपाईँको पार्किङै छ। यो गाडीहरू पार्किङ, यहाँभन्दा तल पनि पार्किङ, यहाँभन्दा माथि मात्र पसल हो, दुई तला माथि दुई तला तल सबै पार्किङ है त। यहाँबाट निस्किने हो, म अब निस्किँदैछु। ए यही नै हो। अब म यो मार्केटबाट निस्किसकेँ। निस्किएर म यसै यसै यही बाटोबाट हिँडिरहेको छु। के कस्तो बन्यो, के कस्तो लाग्दैछ, मार्केटहरू कस्तो रहेछ, बाहिर बस्तीहरू कस्तो रहेछ, जङ्गलहरू कस्तो रहेछ, के रहेछ, कमेन्टमा लेखिदिनु होला। सबैजनाले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै फेरि पनि छुट्टिने बेला आइसकेको छ। फेरि भोलि नयाँ ठाउँ नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुने नै छु। कहाँदेखि रोक्नु भएको छ। सबैजना स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त रहनु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै फेरि भोलि नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दछु र तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू देखाउने पूर्ण कोसिस गर्ने बाचा गर्दै अब आजलाई भिडियोबाट पनि छुट्टिन मन नलाग्दा नलाग्दै पनि छुट्टिनु पर्यो, किनभने अब यस्तै हो ठाउँहरू। त्यो भएको हुनाले अब भोलि फेरि तपाईँहरूमाझ फेरि नयाँ भिडियोको साथ भेट हुने नै छु। यति भन्दै आजलाई यो भिडियो पनि यही अन्त्य गरी तपाईँहरूलाई मनोरञ्जन दिन सके जस्तो पूर्ण विश्वास गरेको छु। यति भन्दै आजलाई भिडियोबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, टाटा, बाई बाई सबैजनालाई।